नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आज लेडिज स्वेटर बुन्न सुरु गर्दैछु। यो चाहिँ भाग 1 हो। यो स्वेटर यस्तो खालको डिजाइनमा बुनेर तयार भइसक्यो। यो भी सेपको गला रहेको छ यसको र यो एकदमै सजिलोसँग बनाउन सकिनेछ। आजको बुनाइमा मैले भाग 1 सिकाउँदैछु र भाग 1 मा मैले पछाडिको भाग बुन्न सिकाउँदैछु। मैले यो तपाईहरुलाई देखाउँदैछु, यो बुट्टा गराउँछु, सेम यही गराउँछु भनेर। साइज पनि यहीको हुनेछ, तर मैले उन चाहिँ फरक उनले बुन्दैछु। यो पछाडिपट्टिको भाग हो र यो अगाडिको भाग हो। यो साइज हो 36 देखि 40 सम्मको छाती हुने व्यक्तिलाई चाहिँ एकदमै सजिलोसँग हुने गर्छ। मैले चाहिँ त्यही साइजमा बनाउँदैछु। यो चाहिँ तयार भइसकेको हो र आजको बुनाइ हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। हजुरलाई यदि मन परेछ भने आजको बुनाइ यो खालको स्वेटर तपाईहरुले बुन्नुहोला र बुन्ने प्रयास गर्नुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। मैले आज अर्को कलरमा यही बुनाइ यही साइजको तपाईहरुलाई सिकाउँदैछु। यसको पनि पछाडिपट्टि 9वटा बुट्टा छ र अगाडिपट्टि 5वटा बुट्टा छ। मैले सेम यही डिजाइन बनाउँदैछु। म सुरु गर्छु। मैले चाहिँ यो वर्तमान उनले नै बुन्दैछु र काँटी 11 नम्बरकै युज गर्छु। यसमा मैले अब 123 घर राख्दैछु। मैले ओभर घर राख्दैन, किनकि बुट्टा जतिले बन्छ र बुट्टा बाहेकका घर कति आवश्यक पर्छ त्यही अनुसार मैले ठिक्क बनाएर बनाउँदैछु। मैले चाहिँ 123 घर राख्छु। सुरुमा यसरी छुटाउनुहोस्, यसरी डबल बनाउने। मैले चाहिँ यो डबल बनाइसकेँ। डबल बनाएर पनि मैले यसरी नाप्दैछु। कतिपयले यो गराउन पनि अलिकति कति लाग्छ कति लाग्छ आइडिया हुन्न भन्नुहुन्छ, त्यसैले मैले चाहिँ धागोलाई डबल बनाएर नाप्दैछु। मैले चाहिँ यो 60 इन्च योतिर छुटाएँ, डबल भरि यो 60 इन्च भयो। अब यसरी तिर लगाउन सुरु गर्ने। मैले दुईवटै काँटीमा लगाउँछु, कसैले एकवटा काँटीमा लगाउनुहुन्छ, तर मैले दुईवटै काँटीमा लगाउँछु। यस्तो गराउने, एउटा मात्रै बेर्ने, यी यसलाई फेरि यस्तो, त्यसपछि अब यसरी डबललाई एक ठाउँ गराने, सिङ्गललाई एक ठाउँ, एक अनि दुई, दुईचोटि बेर्ने। अब डबल सरालाई यो औँलामा राख्ने र सिङ्गल सरालाई यो औँलामा राख्ने, यसरी। त्यसपछि डबललाई यसरी गराउने, सिङ्गललाई यसरी गराउने, अनि फेरि सँगै योतिर गराउने। यस्तो गराइसकेपछि यो डबल मुनितिर गएर यसको बोर्डर राम्रो बन्ने गर्छ। यसरी यसको डबल मुनितिर जान्छ, सिङ्गल माथितिर हुन्छ, सिङ्गल घर सिङ्गल घर नै हुन्छ यसरी। अनि यसको बोर्डर मुनितिर अलिकति बाक्लो पनि देखिन्छ र राम्रो पनि देखिन्छ। अब यसै गरी मैले 123 घर राख्छु। 123 घरमा 9वटा बुट्टा बन्छ। यसरी मैले पुरापुरी 123 घर तिर लगाइसकेँ। अब यहाँनिर मेरो यति बच्यो। योतिर जति बचे पनि केही फरक पर्दैन, यहीले पछि साइडको जोड्न सिलाउनमा काम लाग्छ। त्यसैले धेरै उन बच्यो भनेर चाहिँ तपाईँहरू नराम्रो नमान्नुहोला। उन पुगेन भने झ्याउ हुन्छ बरु, तर योतिर चाहिँ जति उन बचे पनि केही फरक पर्दैन। मेरो चाहिँ यति बच्यो। अब यसैले माथितिर सिलाउनु पर्छ। यति भइसकेपछि एकचोटि यसरी यहीँनिर गाँठा पार्नुहोस्। त्यसपछि एउटा काँटी ठुट्नुहोस्, एउटा काँटी ठुटियो। अब एक लाइन यो तिर लगाएदेखि बुन्ने बेला एक लाइन अब सरासर सुल्टो बुन्दै जाने, सबै घरलाई सुल्टै सुल्टो बुन्ने। एक लाइन सरासर सुल्टो बुन्ने अनि अर्कोपट्टिको साइडबाट बुट्टा सुरु गर्दै आउने यसरी। यही अगाडिपट्टिबाटै बुट्टा सुरु गरे पनि हुन्छ र यो एक लाइन सरासर सुल्टो बुनेर बुट्टा सुरु गरे पनि हुन्छ। यो चाहिँ तपाईहरुको इच्छा। मैले चाहिँ यसमा सुरुको लाइन चाहिँ सरासर सुल्टो बुनेर पुरा गर्छु, त्यसपछि अर्को लाइनबाट मैले बुट्टा बनाउने छु। यसरी सबै घर सुल्टो सुल्टो बुनेर पुरा गर्छु। यसरी सबै घरलाई सुल्टै सुल्टो बुनेर सक्ने यो लाइन। त्यसपछि अब यो पट्टि लिएर फेरि योतिर एक सरा हुन्छ, त्यसलाई पनि यसैमा एकचोटि गाँठा पारिदिने, किनकि नफुस्कियोस् भनेर। अब बुट्टा सुरु गर्नुपर्नेछ, एकदमै ध्यान दिएर हेर्नुहोला। यो चाहिँ 11 घरको बुट्टा बन्छ र बीचमा तपाईहरुले 2 घर उल्टो बुन्नुपर्नेछ। यो चाहिँ अब सुल्टोपट्टि नै हो र यो उल्टोपट्टि मानिनेछ। मैले अब यो यहीपट्टिबाट बुट्टा सुरु गर्दैछु। अब यहाँनिर एक घर ठुट्ने अनि एक घर सुल्टो बुन्ने, 1 2 यी घरहरू चाहिँ बुट्टा नबन्ने घरहरू हुन्, त्यसैले मैले त्यत्तिकै 1 2 एक घर ठुटे, एक घर सुल्टो बुने, त्यसपछि धागा अगाडि 2 घर उल्टो, 1 2 2 घर उल्टो। अब यी 2 घर उल्टो र यो बुनाइ चाहिँ प्रत्येक राउन्डमा सेम बुनाइ हुनेछ। अब यति बुनिसकेपछि अब यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11, यो 11 घरमा बुट्टा बन्नेछ र 11 घरमा बुट्टा बन्नेछ। तर अहिले सुरुदेखि नै यहाँ र यहाँमा बढाउनु पर्नेछ। बिचमा प्रत्येक लाइनमा 3 घरलाई एक घर, 3 घरलाई एक घर बनाउनु पर्नेछ। ती 3 घरलाई एक घर बनाएको योतिर एक घर, योतिर एक घर लिएर पूर्ति गर्नुपर्नेछ। अब हेर्नुहोस्, सुरुदेखि नै मैले तपाईहरुलाई सिकाउँदैछु। 2 घर उल्टो बुन्ने अनि धागा अगाडि नै हुन्छ अनि यसरी सुल्टो बुन्ने। अब धागा अगाडि नै हुन्छ, यहाँनिर यसरी जारी भएर घर बढ्छ। यहाँनिर बढेको घर यहाँनिर 3 घरलाई एक घर बनाएर घट्छ। 3 घरलाई एक घर बनाएर एक घर मात्रै बुनिन्छ, एक घर मात्रै आउँछ बुनेर। त्यसको यहाँनिर 2 घर हराउँछ, 2 घर हराएको एक घर योतिरबाट आउँछ र योतिर एक घर योतिरबाट आएर पूर्ति हुन्छ। अब जस्तो कि धागा अगाडि नै छ तर एक घर सुल्टोलाई यसरी सुल्टो बुन्ने यी, अनि 1 2 2 घर आइसक्यो। त्यसपछि अब 1 2 आइसक्यो, धागा अगाडि, अनि 3 4 5। अब 1 1 2 3 4 5 भयो। जस्तो कि यहाँनिर 1 2 2 घर, एक घर बढेर सुल्टो अनि 3 घर उल्टो बुनियो। अब 3 घर उल्टो बुनेर 3 घर फेरि एक घर बनाउने, 1 2 3, 3 घरलाई यही उल्टोपट्टिबाटै यसरी उल्टो बुन्ने। 3 घर बुनियो, 2 घर हरायो, एक घर मात्रै आयो, त्यसको एक घर योतिर आएको छ। त्यसपछि अब फेरि उल्टो फेरि 3 घर, जस्तो कि अब यहाँनिर घर बढ्यो, यहाँनिर एक घर सुल्टो बुनियो, त्यसपछि फेरि 1 2 3, 3 घर उल्टो बुनियो अनि 3 घरलाई फेरि एक घर उल्टो बनाइयो, यो बिचको भयो। त्यसपछि योतिर पनि 3 घर उल्टो बुन्ने, 1 2 3 उल्टो बुन्ने, त्यसपछि धागा पछाडि गराउने, एक घर सुल्टो, एक घर सुल्टो भयो। त्यसपछि एक घर फेरि यसमा बुन्ने, यसमा यसरी हेर्नुहोस् यसमा, अनि एक घर आउँछ। यसरी यहाँनिर घटेटा पनि योतिर एक घर जाली बनाएर आयो, योतिर एक घर जाली बनाएर आयो। त्यसपछि धागा अगाडि 2 घर उल्टो, 1 2, 2 घर उल्टो, 2 घर उल्टो बुनेपछि धागा अगाडि नै हुन्छ, फेरि एक घर सुल्टो। अब यहाँनिर पनि धागा बढ्यो। अब यहाँनिर जस्तो बनायो त्यस्तै प्रत्येक 11 घरमा बनाउँदै जाने। अब 2 घर यो बुट्टा बनायो, त्यसपछि 2 घर उल्टो बुनियो, उल्टो बुनिसकेपछि धागा अगाडि आउँछ अनि यसरी सुल्टो बुनेर फेरि यो घर जाली बन्न आयो यी। त्यसपछि धागा अगाडि 3 घर उल्टो, 1 2 3, 3 घर उल्टो, अनि फेरि 1 2 3, 3 घरलाई फेरि यसरी एकैचोटि, त्यसपछि फेरि 3 घर उल्टो, 1 2 3, 3 घर उल्टो, अनि धागा पछाडि एक घर सुल्टो, अनि एक घर फेरि यहाँदेखि यसरी टिप्ने, एक घर यसरी सुल्टो ल्याउने, त्यसपछि धागा अगाडि फेरि 2 घर उल्टो, 1 2, 2 घर उल्टो, अनि फेरि धागा अगाडि नै हुन्छ, यसरी फेरि एक घर सुल्टो, अनि फेरि धागा अगाडि ल्याउने, 3 घर उल्टो, 1 2 3, 3 घर उल्टो, अनि फेरि 1 2 3, 3 घरलाई यसरी एकैचोटि उल्टो, त्यसपछि फेरि 3 घर सिङ्गल सिङ्गल उल्टो, 1 2 3, त्यसपछि धागा पछाडि एक घर सुल्टो अनि एक घर फेरि यसमा यसरी जाली, त्यसपछि धागा अगाडि 1 2, 2 घर उल्टो, यसरी एक बुट्टा बनिसक्यो, 2 बुट्टा बनिसक्यो, 3 बुट्टा बनिसक्यो। अब फेरि तपाईहरुले मैले अब एक बुट्टा मात्रै बनाउने छु, त्यसपछि योतिर पुरै बनाएर तपाईहरुलाई अन्तिममा देखाउने छु। जस्तो कि अब आफूसँग जति घर छ त्यति घरलाई नै यसै गरी लैजाने। 2 घर उल्टो बुनेर यो चाहिँ बन्द भयो, एउटा बुट्टा बन्द भयो। अब अर्को बुट्टा सुरु भयो, धागा अगाडि नै हुन्छ, एक घर सुल्टो बुनेर यो घर यहाँनिर 1 2, 2 घर आइसक्यो। त्यसपछि धागा अगाडि 3 घर उल्टो, 1 2 3, अनि फेरि 1 2 3, 3 घरलाई यसै गरी एकैचोटि उल्टो। त्यसपछि फेरि 1 2 3, 3 घर सिङ्गल, अनि फेरि धागा पछाडि 1, अनि फेरि यो जालीमा 2, अनि धागा अगाडि। अब हेर्नुहोस् 11 घरको बुट्टा हुन्छ भनेको मैले 1 2 3 4 5 6 7 8 9 10 11, 11 घर नै हुन्छ। यो बिचको 2 घर उल्टो भइहाल्यो यी। अनि यहाँनिर 11 घर छ, अनि फेरि यहाँनिर 11 घर छ, यहाँनिर 11 छ, यहाँनिर 11। अब प्रत्येक राउन्डमा यसै गरी बनाउँदै जानुहोस् तपाईँले। अब प्रत्येक घरहरूमा पहिलोचोटि बुट्टा यसै गरी बसाल्नुहोस् तपाईँले। अब मैले योतिर 8वटा बुट्टा कम्प्लिट गरिसकेँ। अब यहाँनिर एकवटा बुट्टा बाँकी छ। बुट्टा कम्प्लिट गरेर एक घर दुई घर उल्टो बुनिसकेँ। त्यसपछि धागा अगाडि नै हुन्छ अनि एक घर सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि गराएर फेरि 1 2 3, 3 घर उल्टो भयो सिङ्गल। त्यसपछि फेरि 1 2 3 घरलाई सँगै ए, अनि फेरि 1 2 3, 3 घर चाहिँ उल्टो। त्यसपछि फेरि धागा पछाडि लगेर एक घर सुल्टो, अनि फेरि यो बिचमा फेरि यसरी एक घर सुल्टो निकाल्ने, अनि धागा अगाडि गराउने, 1 2, 2 घर उल्टो, धागा पछाडि, अन्तिममा चाहिँ 2 घर सुल्टो, ए यसरी नै सुल्टो बुन्ने हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि योतिर आउने, योतिर अब योतिर उल्टो बुनेका घरहरूलाई योतिर सुल्टो बुन्ने, योतिर सुल्टो बुनेका घरहरूलाई योतिर उल्टो बुन्ने। हेर्नुहोस् अब यहाँनिर 2 घर उल्टो हुनुपर्छ, एक घर ठुट्ने अनि एक घर उल्टो, 2 घर भयो। त्यसपछि धागा पछाडि 2 घर सुल्टो, 1 2, 2 घर सुल्टो नै हुन्छ। त्यसपछि धागा अगाडि जुन यो जाली बनाइएको घरहरू थियो यिनीहरूलाई उल्टो बुन्ने, 1 अनि 2, 2 घर उल्टो। त्यसपछि बिचको जुन यो उल्टो बुनिएको घर थियो ती घरहरूलाई योपट्टि सुल्टो बुन्ने। जस्तो कि अब यहाँनिर बुट्टाको 1 2 घर उल्टो बुनियो, त्यसपछि 1 2 3 4 5 6 अनि 7, यसरी 7 घर बन्न आउँछ। सुरुमा चाहिँ 2 घर योतिर, 2 घर योतिर अनि बिचमा 7, अनि 8 9 10 11, यसरी उल्टो बिचमा 7 घर बन्न आउँछ। तपाईहरुले यो पनि ख्याल गर्नुहोला सुरुको लाइनको बुट्टा बसाल्दा। त्यसपछि धागा अगाडि गराउने अनि एक घर उल्टो अनि यो जाली पनि उल्टो। त्यसपछि अब यो 11 घरको एउटा बुट्टा बुनिसकेपछि फेरि जुन बुट्टाको बिचमा उल्टो बुनिँदै गइरहेको थियो त्यसलाई पनि यो उल्टोपट्टि सुल्टो बुन्ने। तपाईहरुले यो बुझ्नुहोला कि जुन यो पहिलो राउन्ड बुट्टा बनाउँदै आयौँ त्यसमा उल्टो बुनिएको ठाउँमा अहिले सुल्टो बुन्ने, सुल्टो बुनेको ठाउँमा उल्टो बुन्ने।
त्यसै गरी उल्टो लाइन पुरा गर्ने। प्रत्येक राउन्डमा यस्तै हुनेछ उल्टोपट्टिको बुनाइ। म यसै गरी यो लाइन पुरा गर्छु। सुल्टोको ठाउँमा सुल्टो बुन्छु र उल्टोको ठाउँमा उल्टो बुन्छु। यसरी 7 घर, 1 2 3 4 5 6 7 घर चाहिँ बुट्टाको सुल्टो हुन्छ अहिले। अनि फेरि छेउछेउको दुई घर चाहिँ उल्टो, अनि फेरि बुट्टाको छेउको दुई घर पनि सुल्टो। यसै गरी पुरा गर्छु म। यसरी मैले योतिर सबै बुने अनि फेरि दुई घर उल्टो आइसक्यो। अनि धागा पछाडि गराएर यसरी बिचमा चाहिँ 7 घर सुल्टो, धागा अगाडि फेरि दुई घर जालीसँग उल्टो, त्यसपछि दुई घर सुल्टो, अनि अन्तिममा दुई घर उल्टो। यसरी बुट्टाको दोस्रो लाइन पुरा गरियो। अब चौथो लाइनमा बुट्टा बनाउँदै गरेको चौथो लाइनमा फेरि एक घर ठुट्ने अनि धागा पछाडि नै हुन्छ, एक घर सुल्टो बुन्ने। यो चाहिँ जस्ताको तस्तै जान्छ। त्यसपछि धागा अगाडि गराउने, दुई घर उल्टो, यो दुई घर उल्टो पनि जस्ताको तस्तै जान्छ। अब यहाँनिरबाट हेर्नुहोस् फेरि दुई घर उल्टो बुनिसकेपछि जब यो जालीको एक घर देखिन्छ, यो जालीमा प्रत्येक लाइनमा अब घर बढाउने, धागा अगाडि नै हुन्छ। यसैमा यसरी एक घर बुन्ने अनि फेरि जाली बन्छ। त्यसपछि एक घर अगाडिको सुल्टो थियो, त्यसलाई पनि सुल्टो। अहिले यहाँनिर 1 2 3 घर बनिसक्यो। यहाँनिर फेरि 1 2 3 4 5 6 7, बिचमा 7 घर उल्टो छ। 7 घर उल्टो मध्येको अब दुई घर उल्टो बुन्ने, धागा अगाडि गराउने अनि 1 2, दुई घर उल्टो। बुट्टा बनाउँदाको सुरुको लाइनमा 3 घर उल्टो बुनेर 3 घर उल्टोलाई एकैचोटि बुनिन्थ्यो भने अब फेरि दोस्रो लाइनमा दुई घर उल्टो मात्रै बुन्ने र 1 2 3, 3 घरलाई चाहिँ एकैचोटि उल्टो बनाउने यी यसरी। त्यसपछि फेरि योतिर पनि दुई घर उल्टो बुन्ने, 1 2 घर उल्टो। यो उल्टो घरहरू बिचमा 3 घरलाई उल्टो बनाउँदै गर्दा घट्दै जान्छ र योतिर फेरि जाली बनाएर बिचमा घटेको घरहरू आउँदै गर्छ। अब यहाँनिर 1 2, दुई घर सुल्टो छ, त्यसले धागा पछाडि गराउने, 1 2, दुई घर सुल्टो गराउने। अनि अहिले जस्तै अगाडिको जस्तै अहिले पनि फेरि यो बिचको यो जालीमा यस्तो घर देखिन्छ, यो घर, यो घरमा फेरि एक घर ल्याउने यसरी। त्यसपछि अब हेर्नुहोस् 1 2 सुल्टो, 1 2 उल्टो, यो चाहिँ प्रत्येक राउन्डमा त्यस्तै जान्छ। त्यसपछि 1 2 3 यो जाली सहितको 3 घर सुल्टो भइसक्यो। योतिर पनि योतिर जाली सहितको 1 2 3, 3 घर सुल्टो भइसक्यो। अनि बिचमा 1 2 3 4 5, 5 घर उल्टो बच्यो। सुरुको राउन्डमा 7 घर उल्टो थियो भने अहिले 5 घर उल्टो भयो।
अब फेरि 1 2 3 4 5 6 7 8 9 10 11, यो घर घटे घर बढे तापनि 11 घरको 11 घर नै भइरहन्छ। अब यति भइसकेपछि फेरि धागा अगाडि गराउने अनि यो बिचको बुट्टाको बिचको दुई घर फेरि उल्टो, 1 2, दुई घर उल्टो। अनि दुई घर उल्टो बुनिसकेपछि जब यो जाली घर भेटिन्छ यसमा यसै गरी घर बढाउने, धागा अगाडि नै हुन्छ, यसरी बुन्ने। त्यसपछि एक घर सुल्टो अनि फेरि 7 घर उल्टो मध्येको दुई घर उल्टो, 1 2, दुई घर उल्टो अनि बिचमा फेरि 1 2 3, तीन घरलाई एकै घर बनाउने यसरी। त्यसपछि 1 2, दुई घर उल्टो अनि फेरि सुल्टो घर भेटिन्छ धागा पछाडि 1 2, दुई घर सुल्टो बुन्ने अनि यसरी यो बिचको घरमा फेरि एक घर ल्याउने यसरी। अब यो डिजाइन बन्दै जान्छ। धागा अगाडि 1 2, दुई घर उल्टो, उल्टो बुनिसकेपछिको यो सुल्टो घर भेटिन्छ, यही घरमा फेरि यसरी सुल्टो, 1 2 घर सुल्टो अनि बिचको 7 घर उल्टोमा दुई घर उल्टो बुन्ने, 1 2, दुई घर उल्टो अनि फेरि 1 2 3, तीन घरलाई 1 2 3, तीन घरलाई एकैचोटि एक घर बनाउने। त्यसपछि फेरि दुई घर उल्टो, 1 2 अनि धागा पछाडि 1 2, दुई घर सुल्टो अनि दुई घर सुल्टो बुन्ने लगत्तै फेरि यहाँनिर यस्तो जाली छ, यसरी सुल्टो। मैले 1 2 3, तीनवटा बुट्टा बुनिसकेँ। अब यसै गरी योतिरको तपाईहरुले 6वटा बुट्टालाई पनि सेम गरी बुन्नुहोस् है अन्तिमसम्मै। अब यसै गरी बुन्ने। यसरी सबै बुट्टा कम्प्लिट गरिसकेपछि फेरि अन्तिममा दुई घर उल्टो दुई घर सुल्टो चाहिँ रहिरहन्छ। यी डिजाइनहरू चाहिँ यस्तै बुन्दै जाने। सुल्टोपट्टि यसरी बुट्टा बनाइसकेपछि अब उल्टोपट्टि चाहिँ सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो। अब यो चौथो लाइन, बुट्टाको चौथो लाइनबाट चाहिँ कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने छुट्टिहाल्छ। अब यसै गरी बुन्दै जाने। अब यी सुल्टोको ठाउँमा सुल्टो छ अनि उल्टोको ठाउँमा उल्टो छ, यसरी छुट्टिहाल्छ यी। कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने भनेर छुट्टिहाल्छ। अब यसै गरी म सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बुनेर यो उल्टो लाइन पुरा गर्छु। जब यो जाली बनेर घर बढेको हुन्छ यो घरलाई पनि उल्टोपट्टि उल्टै बुन्ने। यहाँनिर तपाईहरु कन्फ्युज नहुनुहोला। बाँकी घरहरू उल्टो ठाउँमा उल्टो र सुल्टोको ठाउँमा सुल्टो देखिन्छ, तर जब जाली बनाएर घर बढाएको हुन्छ त्यसमा चाहिँ उल्टो सुल्टो छुट्टिएको हुन्न। ती जाली बनाएर बढाएको घरलाई पनि उल्टोपट्टि उल्टो नै बुन्नुपर्छ। म चाहिँ अब यसै गरी सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो बुनेर पुरा गर्छु। सबै सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बुनेर मैले पुरा गरिसकेँ। अब यो एक घर ठुट्ने अनि फेरि एक घर सुल्टो नै बुन्ने, धागा अगाडि दुई घर उल्टो नै बुन्ने। दुई घर उल्टो बुनिसकेपछि जाली भेटिन्छ, त्यही जालीमा फेरि धागा अगाडि नै हुन्छ। यसै गरी सुल्टो बुन्ने, त्यसपछि सुल्टो बुनाइका घरहरू हुन्छन्, तिनीहरूलाई एक एक गरेर यसरी सुल्टै बुन्ने। त्यसपछि सुरुको बुट्टा बसाल्दाको लाइनमा 3 घर उल्टो अनि 3 घर बिचमा एकैचोटि उल्टो बुनियो अनि फेरि 3 घर उल्टो थियो भने दोस्रो लाइनमा फेरि 2 घर उल्टो अनि 3 घरलाई बिचमा एकैचोटि उल्टो अनि फेरि 2 घर उल्टो अनि बल्ल बुट्टा थियो भने अहिले पनि फेरि धागा अगाडि गराउने, एक घर मात्रै उल्टो बुन्ने अनि 1 2 3, 3 घरलाई चाहिँ 1 2 3 एकैचोटि बुन्ने अनि फेरि योतिर पनि एक घर मात्रै उल्टो रहन्छ। त्यसपछि धागा पछाडि गराएर 1 2 3 अनि फेरि यो बिचबाट घर ल्याउने, 4 घर सुल्टो बुन्ने, 1 2 3 4, 4 घर सुल्टो जालीसँगै 1 2 3 4, 4 घर सुल्टो जालीसँगै अनि बिचमा 3 घर मात्रै बच्यो। 1 2 3 4 5 6 7 8 9 10 11, यो चाहिँ 11 को 11 घर मात्रै रहिरहन्छ। त्यसपछि अब फेरि धागा अगाडि 2 घर उल्टो, यो बुट्टाको बिचको घर हो, यो उल्टो नै रहन्छ। त्यसपछि धागा अगाडि नै छ, यो जाली भेटियो, यसरी सुल्टो बुन्ने अनि फेरि सुल्टो बुनाइ छ, सुल्टै बुन्ने अनि 5 घर मात्रै उल्टो छ, त्यसमध्ये एक घर उल्टो बुन्ने अनि फेरि 1 2 3, 3 घरलाई एकैचोटि बनाउने, त्यसपछि एक घर उल्टो अनि सुल्टो बुन्ने, फेरि 1 2 3 अनि फेरि एक घर फेरि योतिरको यहीँनिरबाट यसरी ल्याउने अनि धागा अगाडि फेरि 2 घर उल्टो। अब फेरि प्रत्येक योतिरको बुट्टाहरूलाई यी बुट्टा जस्तै गराएर बुन्दै जाने। अब फेरि 2 घर उल्टो बुनेपछि धागा अगाडि नै हुन्छ, यसरी जाली बनाएर सुल्टो बुन्ने, त्यसपछि फेरि एक घर उल्टो मात्रै बुन्ने, 1 2 3, 3 घरलाई यसरी उल्टो अनि एक घर फेरि उल्टै छ, धागा पछाडि 1 2 3, 3 घर सुल्टो छ अनि फेरि यहीँनिरबाट एक घर ल्याउने। यसै गरी अब फेरि मैले योतिरका बुट्टाहरू पनि पुरा गर्छु। यसरी अन्तिमसम्म बुनिसकेपछि अब फेरि यो उल्टोपट्टि चाहिँ उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो बुन्दै जाने। यसै गरी यो बुट्टाको सुल्टो घरहरू घटेर थोरै थोरै हुँदै जान्छ। यसमा जति छ त्यति नै बुन्दै जानुपर्नेछ। यो चाहिँ छैटौँ लाइन हो। यसरी उल्टो बुन्ने घर बढेर जान्छ र सुल्टो बुन्ने घर घटेर जान्छ। यो बुट्टाको उल्टोपट्टि यसमा जस्तो छ त्यस्तै बुन्दै जाने। अब यसै गरी म यो उल्टो लाइन कम्प्लिट गर्छु। यसरी उल्टो लाइन पुरा गरेँ। अब सुल्टो लाइनमा बुट्टाको यो अन्तिम लाइन हो। अब एक घर ठुट्ने, धागा पछाडि नै हुन्छ, एक घर सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि दुई घर उल्टो, उल्टो बुनेपछि धागा अगाडि नै हुन्छ, त्यसपछि सिधै सुल्टो अनि बाँकी घरलाई सुल्टै सुल्टो यसरी। अहिले 1 2 3 4 5, 5 घर सुल्टो बन्न आइसक्यो र बिचमा अहिले 3 घर मात्रै उल्टो छ। 3 घर मात्रै उल्टो भयो भने एकैचोटि 3 घरलाई एक घर बनाउने, यसरी सुल्टो बुनिसक्ने अनि धागा अगाडि लिएर यसरी। त्यसपछि अब धागा पछाडि 1 2 3 4 अनि यही जालीमा फेरि एक घर लिएर 5। हेर्नुस्, 1 2 3 4 5 अनि एक घर उल्टो, 1 2 3 4 5 गरेर 5 घर सुल्टो, 5 घर सुल्टो बन्न आयो, बिचमा एक घर उल्टो। अहिले यहाँनिर 11 घरको 11 घर बन्न आइसक्यो। अब 1 2 तिर यस्तै छ, 2 घर योतिर, 2 घर योतिर, बिचमा 11 घरको बुट्टा बनिसक्यो। अब यति भइसकेपछि धागा अगाडि लिएर बिचको 2 घर उल्टै बुन्ने, त्यसपछि धागा अगाडि नै हुन्छ, यहीँनिर सुल्टो बुन्ने। 1 2 3 4 5, यसरी 5 घर सुल्टो पुरा गर्छ। त्यसपछि धागा अगाडि लिएर 1 2 3, 3 घरलाई यसरी उल्टो। अब उल्टो सबै सकिसक्यो, यी एक घर मात्रै छ, बुट्टा पनि कम्प्लिट भयो। 1 2 3 4 अनि योतिरको जालीमा बुनेर 5, यसरी 11 घरको एउटा बुट्टा, बिचमा 2 घर अनि 11 घरको एउटा बुट्टा भएर यसरी बुट्टा कम्प्लिट भइसक्यो, हेर्न सक्नुहुन्छ। अब फेरि धागा अगाडि गराएर बिचको 2 घर बुन्ने अनि फेरि धागा अगाडि नै छ, यसै गरी 1 2 3 4, 1 2 3 4 5, 5 घर सुल्टो, धागा अगाडि 3 घर मात्रै छ उल्टो, त्यही भएर अहिले 3 घरलाई नै एक घर बनाउने। धागा पछाडि 1 2 3 4 घर सुल्टो बुन्ने, एक घर फेरि यही जालीमा यसरी ल्याउने अनि फेरि 2 घर उल्टो बिचमा फेरि बुट्टा, 2 घर उल्टो बिचमा फेरि बुट्टा गर्दै फेरि मैले अन्तिमसम्म बुनेर सक्छु। यो अन्तिममा चाहिँ जस्तो बुनाइ सुरुदेखि गरियो त्यस्तै बुनाइ गर्दै जाने। यसरी सबै बुनेर सकिसके। अब सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बनाउने, एक घर ठुट्ने अनि एक घर उल्टो छ, धागा पछाडि 2 घर सुल्टो, 1 2, 2 घर सुल्टो छ। बुट्टा कम्प्लिट भएको लाइन अहिले 11 घर नै उल्टो बुन्नुपर्ने छ। यी 1 2 3 4 5 6 7 8 9 10 11, 11 घर नै उल्टो यहाँनिर, किनकि सुल्टो घरहरू बुनेर सकिसक्यो, त्यसैले धागा अगाडि 1 2 3 4 5 6 7 8 9 10 11, 11 घर नै उल्टो। त्यसपछि धागा पछाडि 2 घर सुल्टो अनि फेरि 11 घर उल्टो। बुट्टा कम्प्लिट भइसकेपछिको अर्को लाइन यसरी सबै 11 घरलाई नै उल्टो बुन्नुपर्नेछ। त्यसपछि फेरि 2 घर सुल्टो छ, यसलाई सुल्टै बुन्ने। हेर्नुस्, बिचमा दुई घर सुल्टो, 11 घर उल्टो, 11 घर उल्टो गरेर अब मैले सरासर यो लाइन यसै गरी पुरा गरेर यो छेउमा चाहिँ मुनितिर जस्तो बुनाइ छ त्यस्तै बुनाइ गरेर कम्प्लिट गर्छु। अब एक लाइनको बुट्टा पुरा भइसक्यो, हेर्न सक्नुहुन्छ यी। अब यसरी बुट्टा पुरा गरिसकेपछि फेरि नयाँ बुट्टा सुरु गर्नुपर्नेछ। अहिले सबै 11 घर नै सुल्टो देखिरहेको छ, हेर्न सक्नुहुन्छ यी। 1 2 3 4 5 6 7 8 9 10 11, 11 घर नै यहाँनिर सुल्टो देखिरहेको छ। अब फेरि यहाँनिर नयाँ बुट्टा सुरु गर्नुपर्नेछ। नयाँ बुट्टा सुरु गर्दा एक घर ठुट्ने अनि यही एक घर सुल्टो, यो छेउको चाहिँ जस्तो छ त्यस्तै, र यो धागा अगाडि गराएर दुई घर पनि जस्तो छ त्यस्तै यही। त्यसपछि अब धागा अगाडि नै हुन्छ, फेरि यसैमा सुल्टो बुन्ने, यो एक घरमै सुल्टो बुन्ने, धागा अगाडि नै छ, यसरी सुल्टो बुन्ने यी। त्यसपछि 3 घर उल्टो बुन्ने, धागा अगाडि 1 2 3। यो सुरुको लाइनमा बुट्टा जसरी बसालियो त्यही बुनाइ रिपिट भएर आइसक्यो। 3 घर उल्टो बुन्ने र अब फेरि 1 2 3, 3 घरलाई फेरि एकैचोटि बुन्ने। त्यसमा जसमध्ये एक घर बिचको उल्टो र एक घर योतिर सुल्टो, एक घर योतिर सुल्टो पर्छन्, यी 3 घर मिक्स गरेर एक घर बनाउने यही उल्टोपट्टि नै यसरी। त्यसपछि फेरि 3 घर उल्टो बुन्ने, 1 2 3, 3 घर उल्टो बुन्ने अनि धागा पछाडि एक घर सुल्टो बुन्ने, योतिर एक घर सुल्टो रहन्छ, एक घर सुल्टो बुन्ने अनि फेरि एक घर फेरि यहीदेखि ल्याउने यसरी हेर्न सक्नुहुन्छ। 1 2, दुई घर योतिरको बुनाइ, 1 2, यो चाहिँ बिचको उल्टो बुनाइ। त्यसपछि फेरि एक घर जाली, एक घर सुल्टो, अनि फेरि 3 घर उल्टो सिङ्गल सिङ्गल, 3 घर चाहिँ उल्टो तर 3 घरलाई एक घर बनाएको, अनि फेरि 3 घर उल्टो सिङ्गल सिङ्गल, अनि एक घर सुल्टो अनि एक घर फेरि जालीमा गरेर फेरि यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11, 11 घरको 11 घर नै हुन आयो। अहिले 1 2, दुई घर सुल्टो, 1 2, दुई घर सुल्टो, तर बिचमा 1 2 3 4 5 6 7, 7 घर उल्टो हुन आउँछ। अहिलेको लाइनमा 7 घर उल्टो, अर्को लाइनमा 5 घर उल्टो, अर्को लाइनमा 3 घर उल्टो गरेर फेरि पनि यसै गरी बुट्टा कम्प्लिट हुन्छ। अनि फेरि नयाँ बुट्टा सुरु गर्ने बेला सेम यही तरिकाबाट सुरु गर्नुपर्नेछ। मैले फेरि पनि एउटा बुट्टा पनि बनाउँछु। यसरी बुन्ने अनि धागा अगाडि लिएर यी दुई घरलाई फेरि 1 2 घर उल्टो बुन्ने अनि धागा अगाडि नै हुन्छ, फेरि एक घर सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि 3 घर उल्टो बुन्ने, 1, यी सुल्टो बुनाइलाई पनि उल्टो बुन्ने, फेरि नझुक्किनु होला सुल्टोलाई फेरि कसरी उल्टो बुनियो भनेर बुट्टा बनाउनलाई यसै गराउनु पर्छ। एक घर उल्टो, दुई घर उल्टो, 3 घर उल्टो। अब फेरि बिचमा फेरि एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो गरेर फेरि 3 घरलाई नै यसरी एक घर उल्टो गराउने। यहाँनिर बिचमा चाहिँ प्रत्येक राउन्डमा 3 घरलाई एक घर, 3 घरलाई एक घर बनाउँदै गरेर बुट्टा कम्प्लिट हुँदै जान्छ। त्यसपछि फेरि 1 2 3, 3 घर उल्टो, धागा पछाडि एक घर सुल्टो, अनि फेरि यही जालीमा फेरि यसरी एक घर ल्याउने, अनि फेरि धागा अगाडि गराउने, दुई घर उल्टो, अनि धागा अगाडि नै हुन्छ। फेरि यो एक घर सुल्टोमा फेरि यसरी सुल्टो बुनेर यो जाली घर थप्ने, त्यसपछि धागा अगाडि गराएर 3 घर उल्टो, 1 2 3, 3 घर उल्टो, अनि फेरि 1 2 3, 3 घर फेरि एकैचोटि गएर उल्टो बुन्ने, त्यसपछि फेरि 3 घर उल्टो, 1 2 3, 3 घर उल्टो अनि धागा पछाडि एक घर सुल्टो अनि फेरि एक घर फेरि यहीँदेखि यसरी सुल्टो, त्यसपछि फेरि बिचमा 2 घर उल्टो। यसै गरी अब बुट्टा बनाउने, 2 घर उल्टो बुन्ने, बुट्टा बनाउने, 2 घर उल्टो बुन्ने, बुट्टा बनाउने, 2 घर उल्टो बुन्ने, बुट्टा बनाउने, 2 घर उल्टो बुन्ने गरेर फेरि मैले यो लाइनभरि बुट्टा बसालेर पुरा गर्छु। अब दोस्रो बुट्टाको सुरु गरिसकेपछि दोस्रो बुट्टाको उल्टोपट्टि पनि सेम मुनि जस्तै गराउँदै जाने। अब एक घर ठुट्ने अनि एक घर उल्टो, धागा पछाडि 2 घर सुल्टो अनि धागा अगाडि अब फेरि उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो। अब यी दुई घरहरूलाई अब योपट्टि 2 घर सुल्टो थियो अनि बिचमा फेरि 1 2 3 4 5 6 7, 7 घर उल्टो थियो। त्यसैले अब फेरि धागा अगाडि 2 घर उल्टो बुन्ने अनि धागा पछाडि 7 घर सुल्टो, 1 2 3 4 5 6 7, 7 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो, धागा पछाडि बिचको 2 घर सुल्टो। यो बुट्टाको 2 घर सुल्टो छ, यसलाई सुल्टै बुन्ने। त्यसपछि फेरि धागा अगाडि गराउने, 2 घर उल्टो, यो सुल्टो बुनाइ हुन्छ सुल्टोपट्टि, त्यसैले धागा पछाडि 7 घर उल्टो। अब यसै गरी म फेरि यो लाइन पुरा गर्छु। अब फेरि अब यस्तो सेप बन्न आउँछ। अब यो एक घर ठुटेर एक घर सुल्टो नै छ, त्यसपछि धागा अगाडि लिएर 2 घर उल्टो, 1 2, 2 घर उल्टो बुनिए लगत्तै फेरि यो जाली घर भेटिन्छ अनि यसैमा जाली बढाउने अनि फेरि एक घर सुल्टो। अब यो सुल्टो घर बढ्दै जान्छ र यो उल्टो घर घट्दै जान्छ। अगाडिको लाइनमा 3 घर सुल्टो बुनि उल्टो बुनियो भने अहिले 2 घर उल्टो, 1 2, 2 घर उल्टो बुन्ने अनि फेरि 1 2 3, 3 घरलाई फेरि यसरी एकैचोटि बुन्ने। त्यसपछि फेरि 1 2, 2 घर उल्टो अनि धागा पछाडि गर्ने 1 2 सुल्टो अनि फेरि यहाँनिरको यो घरमा एक घर ल्याउने, त्यसपछि धागा अगाडि 2 घर उल्टो अनि उल्टो बुने लगत्तै फेरि सुल्टो घर भेटिन्छ, यही घरमा यसरी जाली बढाउने, 1 2 भयो अनि एक घर सुल्टो छ सुल्टै बुन्ने, त्यसपछि धागा अगाडि लिएर 2 घर उल्टो, 1 2, 2 घर उल्टो अनि 1 2 3, 3 घरलाई फेरि यसरी एकैचोटि, त्यसपछि फेरि 2 घर उल्टो अनि धागा पछाडि 1 2, 2 घर सुल्टो बुनेर जाली आयो भने फेरि यही जालीमा यसरी बढाउने। अब यसै गरी फेरि मैले यो लाइन पुरा गर्छु। मैले सुल्टोपट्टि बुट्टा कम्प्लिट गरेर पनि उल्टोपट्टि सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो पुरा गरेर सुल्टोपट्टिको डिजाइनमा आइसके। अब फेरि यसमा बुट्टै बनाउनु पर्नेछ। तपाईहरुले अब मैले दुई लाइन बुनिसकेपछि पहिलो बुट्टा बनाएको जस्तै गरी यो बुट्टा पनि बनाउन सक्नुहुन्छ। आशा छ तपाईहरुलाई आइडिया आइसक्यो। यसै गरी हो, एक घर ठुट्ने अनि धागा पछाडि नै हुन्छ, एक घर सुल्टो बुन्ने, धागा अगाडि अनि फेरि दुई घर उल्टो, त्यसपछि धागा अगाडि नै हुन्छ, यही जालीमा फेरि यसै गरी घर बढाउने अनि सुल्टो घरहरू हुन्छन् यिनीहरूलाई यसै गरी बुन्ने। अनि यहाँनिर एक घर मात्रै बुन्ने, त्यसपछि फेरि 1 2 3, 3 घरलाई यसरी एक घर बनाउने। यी उल्टो घर घटेर सकिसक्यो। अब एक लाइनमा 3 घर मात्रै छ। त्यसपछि यसरी सुल्टो घर आउँछ, सुल्टोलाई सुल्टै बुन्ने अनि फेरि सुल्टो बुनिसकेपछि यो जालीमा फेरि यसै गरी घर ल्याउने अनि धागा अगाडि दुई घर उल्टो हुन्छ, उल्टै बुन्ने अनि धागा अगाडि नै हुन्छ, यही एउटा घरमा सुल्टो बुन्ने अनि फेरि सुल्टो घरहरूलाई सुल्टै बुन्ने अनि यो 5 घर उल्टोमा एक घर उल्टो बुन्ने, त्यसपछि 1 2 3, 3 घर फेरि यसै गरी ए अनि एक घर उल्टो, त्यसपछि फेरि धागा पछाडि सुल्टो घर भेटिन्छ, सुल्टो घर सुल्टै बुन्ने अनि फेरि यो बुनिसकेर फेरि यहाँनिर एक घर ल्याउने। ए 1 2 3 4 5 6 7 8 9 10 11, 11 नै हुन्छ। योतिरको सुल्टो र बिचको उल्टोसँग 11 नै हुन्छ। यसै गरी फेरि मैले योतिरको लाइनभरि बुन्छु, सेम यही दुईटाले जसरी बुने त्यसै गरी योतिर बुन्छु अनि फेरि उल्टोमा फेरि उल्टोको ठाउँमा उल्टै सुल्टोको ठाउँमा सुल्टै बुनेर कम्प्लिट गर्छु, किनकि मैले दोहोऱ्याएन। मुनितिरकोमा तपाईँहरूलाई कम्प्लिट देखाएको थिएँ, त्यसैले अहिले चाहिँ देखाएन। यसरी नै मुनिको बुट्टा जस्तै गरी बनाउने हो, घर पनि त्यसै गरी घटाउने र त्यसै गरी बढाउने। अब मेरो एक लाइनको अनि दुई लाइनको बुट्टा तयार भइसक्यो। बुट्टा तयार भइसकेपछि फेरि अब यो उल्टोपट्टि यसै गरी एक घर ठुट्ने अनि एक घर उल्टो, धागा पछाडि दुई घर सुल्टो अनि बिचमा 11 घर उल्टो गराउँदै बुट्टा कम्प्लिट भइसकेपछि यसरी बुन्नुपर्नेछ। यी 11 घर बिचमा उल्टो अनि फेरि दुई घर सुल्टो, 11 घर उल्टो गरेर फेरि यो बुट्टा कम्प्लिट भइसकेको लाइन पुरा गर्ने। यी दुई घर सुल्टो छ, धागा अगाडि गराएर 1 2 3 4 5 6 7 8 9 10 11 यसरी बिचमा दुई घर सुल्टो, 11 घर उल्टो, दुई घर सुल्टो, 11 घर उल्टो गरेर यो बुट्टा तयार गरिसक्ने। यसरी कम्प्लिट भइसक्यो। यसरी उल्टो लाइन पुरा गरेर अब सुल्टो लाइनमा यसरी बुट्टा कम्प्लिट हुने बेला सबै घर 11वटै घरहरू सुल्टो बुनाइमा भेट परेका हुन्छन्। अब यी घरहरूलाई फेरि पहिलो दोस्रोमा जसरी बुट्टा सुरु गरियो त्यसै गरी बुट्टा सुरु गर्ने। मैले एउटा बुट्टा सुरु गरेर तपाईहरुलाई सिकाउँछु। अब तपाईहरुलाई आइडिया भइसक्यो, यो दुई लाइनको बुट्टा तयार गरुन्जेल। अब यो नयाँ बुट्टा जब बुट्टा कम्प्लिट हुन्छ यानि कि यो एक घर बिचमा उल्टो बन्न आउँछ र बाँकी 5-5 घर सुल्टो बन्न आउँछ। यति बनिसकेपछि बुट्टा कम्प्लिट भएको मानिन्छ। अब यति भइसकेपछि नयाँ बुट्टा सुरु गर्नुपर्नेछ। एक घर ठुट्ने अनि एक घर सुल्टो, धागा अगाडि दुई घर उल्टो, त्यसपछि धागा अगाडि नै हुन्छ एक घर यसरी सुल्टो, त्यसपछि धागा अगाडि तीन घर उल्टो, 1 2 3, तीन घर उल्टो अनि फेरि 1 2 3, तीन घर फेरि यसरी एकैचोटि बुन्ने अनि फेरि 1 2 3, तीन घर उल्टो अनि धागा पछाडि एक घर सुल्टो अनि फेरि यसमा पनि सुल्टो।
यसै गरी अब बुट्टा कम्प्लिट गर्दै बुट्टा सुरु गर्दै बुट्टा कम्प्लिट गर्दै बुट्टा सुरु गर्दै तपाईहरुलाई कति लामो लगाउनु पर्ने हो त्यही अनुसार बुन्दै जानुहोला। मैले चाहिँ अब यसै गरी बुन्दै जानेछु। अब बुट्टा सुरु गर्ने पनि यसै गरी हो र बुट्टा कम्प्लिट गर्ने पनि यसै गरी हो। मैले यसै गरी काखी काट्ने भागसम्म बुन्ने छु, त्यसपछि फेरि काखी काटेको भाग तपाईहरुलाई सिकाउने नै छु। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र यो बुट्टा कस्तो लाग्यो त्यो पनि सल्लाह सुझाव दिनुहोला। मैले यसको भाग 1, भाग 2, भाग 3 गरेर यो स्वेटरको कम्प्लिट भाग तपाईहरु सामु ल्याउने नै छु। तबसम्मको लागि आजको यो भाग 1 बाट म छुट्टिन्छु। नमस्ते।